धेरै वर्ष अघिको कथा नालापानीको, सानो सानो नेपाल फुल जस्तो कोमल, देश दाउ लाउने बैरी गर्थ्यो विचार। नालापानी किल्लामा नलिई आराम छिनभर, नसुती चार प्रहर खुबैसित लडे रे बलभद्र कुँवर। स्वास्नी मान्छे ओइरेर केटाकेटी धुइरेर युद्धको खेल खेलेथे उछितो पारी बैरीको, तर कठै छोडेथे घुट्को नपाई पानीको। अझ ताजा छँदैछ रगतले लेखेको, धेरै वर्ष अघिको कथा नालापानीको।
यो मेरो साथी विकास। मलिलो कुमालेको माटो जस्तै विकासको कलिलो दिमागमा नालापानी र बलभद्रको वीर गाथाले अमिट छाप लगायो। ठुलो भएर राष्ट्रको सिपाही र एउटा बहादुर सैनिक बन्नु नै उसको जिन्दगीको एउटै लक्ष्य बन्यो। तर एक्लो अनाथ केटो, उसलाई जिउन गाह्रै थियो। मैनबत्तीको मधुरो उज्यालोमा आफ्नो उज्जवल भविष्य कोर्दै थियो। विकास, सेकेन्ड लेफ्टिनेन्ट खुल्या भनेपछि पत्रिकामा आइहाल्छ नि, किन यहाँ आउनु पर्थ्यो? तँ पनि मान्छे त गधै रहेछस्। फोकटमा मेरो टाइम वेस्ट भयो यार, पेट्रोल वेस्ट भयो, गर्लफ्रेन्डलाई भेट्न जाने टाइम वेस्ट भयो यार, भेट्नै पाइएन नि यार।
आफ्नो बेस्ट फ्रेन्डको लागि यति पनि गर्न सक्दैनस्?
आर्मी भएपछि त वर्दी हुन्छ, हतियार हुन्छ, ठुलै कुरा हो नि, हैन?
वर्दीको शान र हतियारको मान राख्न सक्नु, त्यो चाहिँ ठुलो कुरा हो।
तँ चाहिँ आर्मीमा जाने भइस्, आफू त ब्याक पेपर क्लियर हुने बित्तिकै लन्डन गइन्छ। अनि म चाहिँ विकासको बच्चैदेखिको मिल्ने साथी अजय।
साथी, तिमी पनि मेरो साइकल खेल्छौ?
गधा, बेला मौकामा कविता पनि कोर्छ। एक हातमा कलम, अर्को हातमा हतियार बोक्न खोज्छ। मेरो साथी अनौठो छ।
हे आमा, आज तिम्रो न्यानो काख सम्झिन खोज्दै कल्पनामै रमाउँछु। हे बाबा, तिम्रो मायालु स्पर्श सम्झिन खोज्दै कल्पनामै रमाउँछु, सिर्फ कल्पनामै रमाउँछु।
म पनि अस्ट्रेलिया जान्छु, यो देशमा हुनेवाला केही छैन।
जा जा, आफ्नो त लन्डन स्योर भइसक्यो।
ऊ हुनेवाला लटुम साहब आउनुभयो।
विकास, तेरो मार्क्स त सलिड छ यार, विदेशमा स्कलरसिप पाउन सक्छस्। किन बेकारमा आर्मीमा भर्ती हुन लागे?
तँ चाहिँ बेकारको क्वेसन नगर्ने यार, लाइफमा सबैको आफ्नो एम्बिसन हुन्छ नि।
आर्मीमा के को एम्बिसन? लेफ्ट राइट गर्यो, बन्दुक टल्कायो, युएन गयो, धन कमायो, घरजम गर्यो, बस्यो। बस त्यति त हो नि।
आर्मी भनेको नेपाल र नेपाली जनताको साझा मेरुदण्ड हो। यस्तो चिप कुरा नगर न रबिन।
इतिहासको वीर पुर्खाहरू, जसको बलिदानले आज तँ स्वतन्त्र नेपाली भएको छस्, कमसेकम तिनीहरूको योगदानको त कदर गर्न सिक।
कति इतिहासकै वीर योद्धाहरूको बखान गर्ने? वर्तमानमा आर्मीहरूको के योगदान छ र?
समयअनुसारको योगदान हुन्छ नि। इतिहासमा मुलुकको रक्षाको लागि होमियो, लडियो। अहिले देखिनस्, देशको विकास निर्माणको काममा लागिरहेका छौँ र भविष्यमा परि आए पुर्खाहरूले जस्तै वीरगाथा फेरि दोहोऱ्याइन्छ।
वेल सेड यार।
ओइ रबिन, तेरो विकट गाउँ जुम्ला सडक बाटो पुग्यो, मोटरमा हुर्किन्छस्, बिर्सिस? त्यो सबै आर्मीको योगदान हो। यस्ता योगदान त धेरै छन्। धेरै ठाउँमा नेपाल आर्मीले बाटो घाटो, पुल, अस्पताल, विद्यालय बनाएका छन्।
त्यो त हो यार, हाम्रो गाउँमा बाढी पहिरो आउँदा पनि नेपाल आर्मीले ठुलो उद्धार गरेको थियो।
बुझिस् त केटो?
तैँ जान्ने सुन्नेले भनेपछि बुझ्नै पऱ्यो नि, होइन?
अङ्कल, बल दिनु न। Uncle, pass the ball.
भनेपछि तिमी पनि सैनिक सेवामा जाने भयो?
थापा दाइ, तपाईँहरू नै त मेरो प्रेरणाको स्रोत हो। आर्मीबाट देशको राष्ट्रिय फुटबल खेलाडी भएर तपाईँले धेरैचोटि हाम्रो देशको नाम राखिसक्नु भएको छ दाइ।
देशको लागि लड्नु र खेल्नु उस्तै हुँदो रहेछ। के गर्नु, जिन्दगीभरि खेल्ने मन थियो, तर खुट्टाले साथ दिएन। सक्दा देशको लागि लडे, खेले। अहिले अशक्त हुँदा पनि हामी जस्तो अशक्तको लागि छाउनीमा आर्मीले रिह्याब सेन्टर खोलेको छ। त्यहाँ राम्रो उपचार र आवश्यक ट्रेनिङ पनि लिइरहेको छु भाइ। ल, म त आफ्नै कुरामा पो अल्झेछु। अनि विकास भाइ, तिम्रो आर्मीको भर्ना फार्म चाहिँ कहिले खुल्छ नि?
यही 21 गतेबाट। म त एकदम एक्साइटेड छु दाइ।
Best of luck.
Thank you दाइ।
अँ, भन।
के हेलो, यहाँ छिटो आइज, भर्ना खुलेको रहेछ क्या आज। म एक्लै भइरहेको छु यार, एकदम बोर भइरहेको छु, छिटो आइज न।
भर्खर त 8 बजे यार, 10 नबजी अफिस खुल्दैन, के अहिले आइज भने, के हतार गरे?
अरू कुरा मलाई केही थाहा छैन, तँ जहाँ जुन हालतमा छस् तुरुन्त मलाई भेट्न आइहाल त।
म यार इन्टरनेसनल हालतमा छु यार।
तपाईंहरूको शैक्षिक योग्यता भेरिफाई भएपछि फिजिकल टेस्ट हुन्छ।
11 बजीदेखि भर्ना खुल्ने रहेछ, तँ चाहिँ किन फेरि बिहानैदेखि हतारेर आएको नि?
बिहानै भन्छ, आफूलाई राति नै आएर बस्न मन लागिरहेको थियो।
यस्तो राम्रो राम्रो क्याप्टेन साहबहरू देखेर मलाई त आर्मी जोइन हुन मन लाग्यो नि त। लन्डन छोडिदिउँ क्या हो?
महिलाहरूलाई ब्युटीको रूपमा मात्र नहेर्न, अब उनीहरू गहन जिम्मेवारी पनि पुरा गर्छन्। आर्मीमा महिलाहरूको 5% इन्भल्भमेन्ट छ, बुझिस्?
बुझेँ यार, बुझेँ, घाँटीसम्म उन्केर बुझेँ। अय्यो।
ध्यान दिएर हिँड्नुपर्छ, यो पनि बुझिराख। दुख्यो खै?
हाइट 5 फिट 3 इन्च, पास।
वेट 48 केजी, 2 केजी पुगेन भाइ। त्यही पनि छाती टेस्ट गर्न जान्न।
हात फैलाउनुस्। फेरि सास लिनुस्। सरी, तपाईँको चेस्ट पुगेन। तपाईँको वेट पनि 2 किलो पुगेन, छाती पनि 2 इन्च पुग्दैन। तपाईँ छनौटमा असफल हुनुभयो। नेक्स्ट।
च्याउ यार, तेरो चेस्ट र वेट नै पुगेन।
गल्ती मेरै हो।
म फिजिकली फिट भएर बस्नु पर्थ्यो।
त काम गरेर पढिरहेछस्, फिट हुने टाइम पनि त पाउनु पर्यो नि। यो आर्मी सार्मी छोड्दे यार, बरु म ड्याडीसित कुरा गर्छु, हामी दुवैजना लन्डन जाउँ।
जब 2 किलो वेट र केही इन्चले मेरो लक्ष्यलाई रोक्न सक्दैन। मेरो पहिलो प्रयास असफल भयो। उमेरको हदले अर्को 1 वर्षसम्म लड्न पाउँछु। नेक्स्ट टाइम भरमग्दुर प्रयास गरेर अवश्य सफल हुन्छ, बुझिस्?
एउटा सच्चा सैनिक, एउटा योद्धा जो असफलतासँग डराउँदैन। मेरो साथी विकासमा पनि त्यही जुझारुपन महसुस गरेँ। मलाई पक्का विश्वास छ, विकास आफ्नो लक्ष्यमा पुगेरै छोड्छ। बिहान कलेज, दिउँसो अफिसको काम अनि बेलुका फेरि पढाइ। यी सबका बावजुद विकासले आफूलाई फिट बनाउन कुनै कसर बाँकी राखेन। कति गरेर भने कति गरे? खालि गरेर मात्र ज्यान बन्दैन नि। ला केरा खा, ज्यान बढा, चेस्ट बढा। के हो, आर्मी बन्न त गाह्रो हुन्छ कि क्या हो?
ओए, अब चाहिँ पुग्यो होला, नाप हेर त।
वेट नाप त।
अब चाहिँ पुग्छ जस्तो छ, बुझिस्?
गुड बोय, 2 किलो 2 इन्च प्रगति हुँदैछ। तेरो पाइलाहरू लक्ष्यतिर बढ्दैछ यार।
मेरो आफन्त, बेस्ट फ्रेन्ड, जे भने पनि तँ मात्र थिइस् यार। अब तँ पनि मलाई छोडेर जाँदैछस्।
बरु हिँड यार तँ पनि मसँग लन्डन, म सबै मिलाउँछु।
ठिक छ, त्यसो भए म पनि लन्डन आउँछु।
साँच्ची हो?
साँच्ची हो। पहिला क्याडेट छनौट पास गर्छु, त्यसपछि ट्रेनिङमा बेस्ट क्याडेट स्यान्डोज भएर लन्डनमा ट्रेनिङ गर्न आउँछु अझै।
भविष्यप्रति हामी दुवै नै एम्बिसियस थियौँ। फरक यति हो, विकासको एम्बिसनले उसलाई देशसँग जुरायो, मेरो एम्बिसनले मलाई देशसँग छुटायो।
अझ पुगेन।
छालदेखि डराउनेहरूको कहिल्यै नाउ पार हुँदैन। कोसिस र हिम्मत गर्नेहरूको कहिल्यै हार हुँदैन। हो, कोसिस गर्नेहरू अवश्य जित्छन्।
सुती चार प्रहर खुबैसित लडे रे बलभद्र कुँवर।
सलाम विकास लाप्टन साहब।
आखिर 2 किलो 2 इन्चलाई विकासले जितेरै छोड्यो। सैनिक बन्ने उसको लक्ष्य अगाडि अब कुनै तगारो छैन।
होइन, के भएछ यहाँ?
को बुढी हो, ठक्कर दिएर भाग्यो, गाडीले ठक्कर दिएर।
खै रगत त धेरै बगिसके जस्तो छ, बुढी बाँच्दैन क्या।
खै बुढीलाई अस्पताल त लानुपर्ने हो।
के गर्न लाग्यो विकास? भर्नाको आज अन्तिम दिन। तँ यता लागिस् भने तेरो समय गुज्रिन सक्छ। यो सब छोडेर आफ्नो बाटो लाग विकास।
सर, प्रेसर साह्रै लो छ।
I see. उहाँको आफन्त कोही छ?
आफन्त हुनुहुन्छ।
तपाईँ उहाँको छोरा हो? अनि के नाता पर्छ त?
एउटा आमाको छोरासँग जे नाता पर्छ त्यही मान्नुहोस् न।
सिस्टर, आमालाई मिल्ने ब्लड ग्रुप तुरुन्तै मगाउनुहोस्।
हस्।
हेलो।
हेलो विकास, फोनै गरिनस्, तेरो भर्ना छनौट भयो?
हेलो अजय, आज एउटा जरुरी काम परेर म क्याडेट छनौटमा जानै पाइनँ यार।
तेरो फर्म भर्ने आज अन्तिम दिन, त्योभन्दा जरुरी अरू के काम हुन सक्छ?
मेरो सैनिक बन्ने सपना केही पर धकेलियो।
के जरुरी पर्यो? के भन्छ यो?
ल यार, म तँलाई पछि फोन गर्छु है।
How are you, man?
Fine doctor साहब।
आमालाई होस आयो, हेर्न जाने होइन? आमा, तपाईँलाई हस्पिटलसम्म ल्याएर दिउँसभरि हेरविचार गर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। उहाँले आफ्नो रगतसम्म दिएर तपाईँलाई नयाँ जीवन दिनुभएको छ आमा।
धन्य छौ बाबु, तिमीहरू जस्तो छोरा हुन्जेल कुनै पनि आमा असहाय हुँदैनन्।
अनाथ थिएँ, आमाको सेवा गर्ने मौका पाएँ, मेरो भाग्य हो।
Good boy, keep it up.
बाबु, तिम्रो मनको इच्छा भगवानले पुरा गरून्। मेरो सधैँ आशीर्वाद छ तिमीलाई। मेरो सधैँ आशीर्वाद, मेरो सधैँ आशीर्वाद छ तिमीलाई।
सर नमस्कार।
नमस्ते नमस्ते। ए, तिमी नै हौ? स्वाभिमानी रहेछौ। आफ्नो पीडा कसैलाई भनेनौ, तर हामीले आर्मी हस्पिटलको डाक्टरद्वारा तिम्रो बारेमा सबै बुझ्यौँ। तिमी नेपाल आर्मी जोइन गर्न चाहन्छौ। You want to serve the nation, am I right?
Yes sir, चाहन्थेँ, तर समय गुज्रिसक्यो। 2 किलो 2 इन्चले मेरो सैनिक बन्ने सपना पुरा भएन सर।
2 किलो 2 इन्च कम त हाम्रो मेसिनले नाप्यो, तर तिम्रो मनमा रहेको असीमित देशभक्तिको भाव हाम्रो मेसिनले नापेन। वर्दी लगाएपछि सबै सैनिकले आफ्नो धर्म पालना गर्दछन्, तर तिमीले त बिना वर्दी नै सैनिक धर्म निभाइरहेका छौ विकास। आफ्नो स्वार्थ भुलेर एउटा असहाय आमाको सेवा गर्यौ। अब तिमीले नेपाल आमाको सेवा गर्ने बेला आएको छ।
तर सर, हिजो 18 गते फर्म भर्ने अन्तिम मिति होइन र?
तिमी झुक्क्यौ विकास, हिजो अन्तिम मिति होइन, आज हो। Get ready, boy. Best of luck.
Okay sir, हस्, म लाग्छु त्यसो।
Height 5 foot 3 inch, pass. Weight 51 KG, pass. Chest 34 inch, pass.
Nepal आर्मीमा रहेका विकास जस्तै कैयन देशप्रेमी सैनिकहरूले नेपालीहरूको साझा सम्पत्ति नेपाली सेना समृद्ध छ र यो साझा सम्पत्ति विशाल, विस्तृत र मजबुत थियो, छ र सधैँ रहनेछ।
उत्कृष्ट अधिकृत क्याडेट विकास नेपाल।
Yes, sir.
साँच्ची नै आफ्नो देश छोडेपछि देशको माया थाहा हुँदो रहेछ। अब म पनि विकासले जस्तै आफ्नो क्षेत्रबाट मुलुकको सेवा गर्छु। जय मातृभूमि, जय देश।